म हजुरलाई माया गर्छु सुसङजी। ग्याङटकमा पहिलोपटक आएँ, तपाईँलाई भेटिसकेपछि तपाईँको रूपबाट म एकदमै प्रभावित भएँ। तपाईँ बिना म बाँच्नै सक्दैन भन्ने स्थितिमा पुगिसकेँ। के गरौँ, मेरो मायालाई तपाईँले लत्याउनुहुन्छ अथवा मलाई तपाईँले मन पराउने?
हेर्नुहोस्, म बुझ्छु तपाईँको कुरा, तपाईँले मलाई मन पराउनुहुन्छ, पहिलो पटकमा तपाईँलाई मसँग प्रेम भएको, तर Love at first sight, पहिलो पटकमा प्रेम भएको।
Love at first sight.
तर म चाहिँ के भन्छ भने कहिले पनि मानिसको अनुहार हेरेर मन नपराउनुहोस्।
ल साथी हो, अन्तत सिक्किमको ग्याङटकको एमजी रोडमा आइपुग्यौँ। 3 किलोमिटरको हिँडाइपछि अन्तत एमजी रोडमा आइपुगेका छौँ। अत्यन्त प्रसिद्ध, अत्यन्त चर्चित ठाउँ हो यो सिक्किमको ग्याङटकको। स्पेसल्ली ग्याङटकमा मानिसहरू आइसकेपछि एमजी रोडमा त अत्यन्त आउनै पर्छ। एमजी रोडमा धुलो नलाग्ने रोड पनि भनिन्थ्यो, अहिले त धुलो लाग्ने भइसक्यो।
अब भगवानको अगाडि त कोही चल्दैन, अब उहाँको जहिले बोलावट हुन्छ त्यति बेला हामी मात्रै आइपुग्छु। हाम्रो पनि त्यही इच्छा हो कि भगवान पशुपतिनाथले बोलाउनुहुन्छ, हामी पुग्छौँ त्यहाँ।
लडेला लडेला, ल फेरि गर त, एकचोटि एकचोटि गर त, मलाई पनि हेर्न मन लाग्यो। राम्ररी है फेरि, तिमी लड्यौ भने त म दोषी हौँला। ओहो, नानी त पुरा एकदम फ्लेक्सिबल शरीर रहेछ। के छ खबर, तिम्रो नाम के हो?
शीतल।
शीतल। अनि हजुरको नाम?
अस्मिता।
अस्मिता।
हजुर।
कतिमा पढ्नुहुन्छ?
क्लास 10।
क्लास 10मा। सानै हुनु रहेछ त, क्लास 10मा जस्तो त लागेन मलाई त। हो, के छ
हजुर।
त्यही नै हो।
भविष्यको योजना, के बन्ने विचार छ
छैन केही अहिले त खासै।
हजुरको?
छैन।
एम त हुन्छ होला नि, केही एम छ?
एक दुसरालाई जिन्दगीभरि परेसान गर्ने।
Doctor, pilot,
Software engineer.
software engineer? ल सफ्टवेयर इन्जिनियर बन्नुहोस्। हामी त नेपालबाट आयौँ,
कहाँ नेपालको कुन चाहिँ ठाउँ?
नेपालको काठमाडौँबाट। थाहा छ काठमाडौँ?
हजुर।
हजुर नेपाल जानुभएको छ?
हजुर।
कुन कुन ठाउँ जानुभएको छ अहिलेसम्म? नेपालको कुन कुन ठाउँ जानुभएको छ?
म धरान र काठमाडौँ।
ए काठमाडौँ जानुभएको छ।
हजुर।
कस्तो लाग्छ काठमाडौँ?
राम्रै लाग्छ।
नेपाल भनेपछि के याद आउँछ तपाईँलाई सबैभन्दा?
माउन्टेन्स अन्त थरी थरीको पुलको नाम।
माउन्टेन।
हजुर।
अनि नेपाल र यो ठाउँमा कतिको फरक पाउनुभयो त? भाषा एउटै छ, कला छ,
भाषा एउटै छैन, नेपाली भाषा भिन्न भिन्नै छ, नेपालको नेपाली भाषै अर्कै छ।
यहाँ त एउटै टोन त सिमिलर नभए पनि बोलीचालीको सेम भाषा हुन्छ होइन?
हजुर।
अनि अरू के छ त, के भन्न चाहनुहुन्छ नेपालीहरूलाई मेसेज?
नेपालीहरूलाई धेरै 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 माया छ। हजुर।
अरू
अरू केही छैन।
हजुरले के भन्नुहुन्छ? मेसेज के माया दिनु न।
हुन्छ, सबैलाई माया छ।
हस् ल, राम्ररी स्कुल जानु है, भविष्य राम्रो बनाउनु है त। बाई।
हुन्छ।
ल है साथी हो, बोल्नु न थोरै कुरा गरौँ। के छ खबर? हामी नेपालबाट आएको, अनि तपाईँहरूको यसै यहाँका स्टुडेन्टहरूको, यहाँका मानिसहरूको जीवनशैली कस्तो छ बसाइ भनेर सबै सोध्दै आएको छौँ।
ए हजुर।
के छ हजुरको, कतिमा पढ्नुहुन्छ?
फाइनल 10।
10मा?
हजुर।
ए के छ भविष्यको योजना?
अब खै रिजल्टले भन्छ त्यो सबै।
हजुर
अब पढ्नु चाहिँ पढ्दैछ अहिले हामी सबैजना, अब खटेर नै पढ्दैछ। अब त्यो यो सबै त अब सबै रिजल्टले नै भन्छ, आफ्नो अब पढेको हिसाबमा नै हुन्छ जे पनि कुरा, त्यही भन्छ
हजुर, कति मिठो बोल्नु हुँदो रहेछ नेपाली।
होइन।
यहाँका मान्छेको यस्तै मिठो टोन हुन्छ?
हजुर, सबैको यस्तै हुन्छ। सबैजना यहाँको मानिसहरू सबैजना राम्रै हुनुहुन्छ, सबैसँग राम्ररी नै बोल्नुहुन्छ। अब सबै अब आफ्नो लाइक हुन्छ नि, तपाईँ कस्तो बोल्नुहुन्छ तपाईँहरूकै अनुसारमा उहाँ बोल्नुहुन्छ। तपाईँहरू अलिक अब झर्केर बोल्नुभयो भने उहाँहरू पनि त्यसरी बोल्नुहुन्छ, त्यही हो।
भनेपछि जस्तो रोप्यो त्यस्तै फल्ने त हो होइन?
हजुर।
अनि नेपालको सबैभन्दा तपाईँलाई के मनपर्छ?
नेपालको मलाई सबैभन्दा त त्यहाँको हिरो मनपर्छ।
को को हिरो मनपर्छ?
मलाई त दयाहाङ र मिरुना मगर मनपर्छ।
मिरुना मगर। दयाहाङ र मिरुना मगरजी एकदमै राम्रो केमिस्ट्री मिलेको नायक र नायिका हुनुहुन्छ होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले यो खबर तपाईँको उहाँहरू समक्ष पुर्याइदिउँला।
म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूको जुन चाहिँ यो एक्टिङ छ, उहाँको हिसाबले म इन्सपायर भएको छु र मलाई पनि उहाँहरू जस्तै हुनु एउटा इच्छा भइरहेको छ र उहाँहरूले धेरै राम्रो काम गर्नुहुँदैछ र यसरी नै नेपालको जुन चाहिँ यो भविष्य आउनेवाला भविष्य छ, आउनेहरू अब जुन चाहिँ जेनेरेसन छ, मानिसहरू हुनुहुन्छ, उहाँ जस्तो नै होस्, मिठो बोली भएको त्यस्तै।
नेपाली गीत र सङ्गीत सुन्नुहुन्छ?
थोरै
गायक गायिका याद छ कि छैन नेपालको?
कम्ती कम्ती थाहा छ, बेसी थाहा छैन।
को को सुन्नुहुन्छ? प्रकाशका
म बेसी जस्तो समीर श्रेष्ठ, प्रवेश कुमार श्रेष्ठ, अन्त त्यहाँदेखि उहाँहरूको सुन्छु बेसी जस्तो। अन्त अपूर्व तामाङहरू, मेलिना राईहरूको सुन्छु।
अपूर्वा तामाङ। नेपालीहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ? यति मिठो बोली बोल्नु हुँदो रहेछ, यति राम्रो कुरा गर्नुभयो, तपाईँलाई हेरिरहेका लाखौँ नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी अब यो मोडर्न जेनेरेसनले गर्दा हाम्रो आफ्नो साहित्य बिर्सिँदैछौँ। हामीले जुन चाहिँ टोन छ, हाम्रो वे बोल्ने तरिका, हामीले त्यो सबै बिर्सिँदैछौँ र त्यो चाहिँ कहिले नबिर्सौँ। जस्तो जेनेरेसन आए पनि, जस्तो सिचुएसन आए पनि त्यो बिर्सिनुहुन्न, किनकि हाम्रो पूर्वदेखि नै, एन्सियन्ट टाइमदेखि नै यो चलिरहेको, हाम्रो यो पुर्खालीदेखि नै चलिरहेको भाषाहरू हो, नबिर्सौँ है, त्यही भन्छु म चाहिँ।
हजुरको शुभ नाम?
सुसौँ।
सुसोङ। दर्शकबिन, सुसोङ सुब्बाज्यूले साँच्चीकै पनि अत्यन्त सन्देशमूलक म्यासेज दिनुभयो सम्पूर्ण नेपालीहरूलाई। हामीले हाम्रो कला, साहित्य, संस्कृति बिर्सनुहुन्न, हाम्रो रुट बिर्सनुहुन्न, किनकि हामीले आफ्नो रुट बिर्स्यौँ भने हाम्रो अस्तित्व नै मेटिन्छ भन्ने एउटा एकदमै सन्देशमूलक म्यासेज दिनुभएको छ। यो हामी सबैले मनन गर्नुपर्छ। सुब्बाजीको यो म्यासेजलाई हामी सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने म्यासेजसहित आज म ग्याङटकमा तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you so much यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो मेसेज दिनुभयो, सम्पूर्ण नेपालीहरूले तपाईँलाई पनि माया गरेर हेरिदिनु हुनेछ। अन्तिममा केही छ भन्नु?
मलाई भन्नु त केही छैन, तपाईँहरूलाई विशेष गरी त अब तपाईँहरूलाई म धन्यवाद गर्न चाहन्छु। यस्तो राम्रो मैले एउटा स्टेप गर्नु पाएँ, लाइक मैले एउटा इन्टरभ्यू जस्तो गर्नु पायो। मैले मेरो जे भन्नु थियो आफ्नो नेपाली साहित्यको बारेमा त्यो मैले भन्नु पाएँ। जति मैले मेरो ज्ञान शिक्षा थियो त्यो मैले बाँड्न पाएँ, त्यही भन्छु म।
गीत गाउनु त गाउनुहुन्न?
म गाउनु चाहिँ गाउँदिनँ,
मेलिना मगर, अपूर्व तामाङको सुन्नु हुँदो रहेछ होइन?
म सुन्छु मात्रै, म गाउनु चाहिँ गाउँदिनँ, म नाच्छु र यो एक्टिङहरूपट्टि चाहिँ उयो गर्छु। फिल थोरै थोरै आउँछ, ज्यादा।
एक्टिङको डाइलगहरू भन्न पनि आउँछ? एउटा भनिदिनु न त, कतै मिठो सुन्नेलाई।
कसको भन्नु अब तपाईँले एउटा
ल मलाई इमेजिन गरेर, एउटा पात्र इमेजिन गरेर, ल लभवाला डाइलग भए पनि अथवा एग्रेसिभवाला डाइलग भए पनि।
सिचुएसन दिनुहोस् है, म त्यसको अनुसारमा भन्छु।
भनेपछि मैले तपाईँलाई प्रेम प्रस्ताव राखेँ अरे सपोज होइन, म तपाईँलाई माया गर्छु, हजुरको नाम के अरे?
सङ।
सुसङ। म हजुरलाई माया गर्छु सुसङजी, ग्याङटकमा पहिलोपटक आएँ, तपाईँलाई भेटिसकेपछि तपाईँको रूपबाट म एकदमै प्रभावित भएँ, तपाईँ बिना म बाँच्नै सक्दैन भन्ने स्थितिमा पुगिसकेँ, के गरौँ, मेरो मायालाई तपाईँले लत्याउनुहुन्छ अथवा मलाई तपाईँले मन पराउने?
म यसमा के भन्छु भन्दाखेरि हेर्नुहोस्, म बुझ्छु तपाईँको कुरा, तपाईँले मलाई मन पराउनुहुन्छ, पहिलो पटकमा तपाईँलाई मसँग प्रेम भएको हो, तर Love at first sight, पहिलो पटकमा प्रेम भएको हो।
Love at first sight.
तर म चाहिँ के भन्छु भने कहिले पनि मानिसको अनुहार हेरेर मन नपराउनुहोस्, पहिला उहाँलाई जान्नुहोस्, उहाँको मन कस्तो छ, उहाँको व्यवहार कस्तो छ, त्यही हिसाबले नै उहाँलाई जानेर भन्नु।
यहाँको मन त मलाई कञ्चनजङ्घा जस्तै पवित्र लाग्यो, यहाँको विचार त साँच्चीकै पनि सुनौलो स्वर्णिम विचार लाग्यो, धेरै प्रभावित भएँ म त।
म तपाईँलाई चिन्दिनँ र तपाईँले मलाई राम्ररी चिन्नुहुँदैन, यो पहिलो पटक मात्रै हो। र हामी एक दुई दिन बोल्दै गरौँ र कस्तो लाग्छ तपाईँलाई म र म तपाईँलाई कस्तो लाग्छु, त्यही हिसाबमा हामी सुरु गरौँ।
आहा, साँच्चीकै पनि अत्यन्त प्रभावित पार्नुभयो तपाईँको कलाबाट, म पनि एकदमै इन्सपायर भएँ सङजी। धेरै धेरै धन्यवाद। तपाईँको भविष्य उज्जवल होस्, कलाकारिता क्षेत्रमा अथवा एक्टिङमा पनि तपाईँले आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुन्छ, भविष्यमा एउटा राम्रो कलाकार भएको पनि हामी हेर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। Thank you so much तपाईँको टाइमको लागि। I really appreciate.
Thank you.
हस् है।
Okay.
ल, एकजना सुब्बा बहिनीसँग पनि एकदमै मिठो संवाद भयो। उहाँले अत्यन्त नेपालप्रति एकदमै मायाको एकदमै सहानुभूति दिनुभयो, नेपाली दर्शकहरूलाई मन त मग्न हुने खालको मेसेज पनि दिनुभयो, एकदम राम्रो एक्टिङ पनि गर्नुहुँदो रहेछ। म उहाँलाई प्रेम प्रस्ताव राखेको थिएँ, उहाँले मेरो प्रेम प्रस्ताव चाहिँ अस्वीकार गरिदिनु भयो। त्यसले गर्दा म खण्डहर जस्तै भएको छु, छिन्न भिन्न भएको छु। अब के गर्ने त? लभ एट फर्स्ट साइट भएका सबै व्यक्तिहरूसँग आफ्नो प्रेम, उहाँलाई प्रेम गर्ने इच्छा जाहेर गर्दा गर्दै पनि सबैले एक्सेप्ट गर्दैन। संसारमा हरेक चिज किन्न पाइन्छ, आफूलाई जन्म दिने बुवा आमा र माया किन्न पाइँदैन। अरे त्यसै होला। हेरौँ भिडियो कस्तो लाग्छ, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अत्यन्त रमाइलो भिडियो तपाईँको समक्ष प्रस्तुत गरिरहनेछु मैले साथीहरू। यति बेला म सिक्किमको ग्याङटकमा आइपुगेको छु। यो आकाशे पुल चढिरहेको छु साथीहरू। आकाशे पुलमा चढ्दाको सकस उकालो हिँड्दै 3 किलोमिटर तलदेखि 3 किलोमिटरको पहाड चढ्यो। बिहान बिहान खाली पेटमा, रित्तो पेटमा, घैँटो भरेर पो बस्दैन।
नभरेको घैँटो त बच्छ, शरीरमा इनर्जी लो भइसक्यो, तर भट्टाउन छाडेको छैन। साथीहरू हेर्नुहोस्, सिक्किममा पहिलोपटक मैले पाइला टेकेँ। अत्याधुनिक स्काई ब्रिज कति राम्रो, नेपालमा पनि यस्तै अत्याधुनिक ब्रिज हुनुपर्छ। वेस्ट पोइन्ट क्या दामी होटल रहेछ यहाँ। ल है साथी हो, वेस्ट पोइन्ट होटल सिक्किमको देख्नुहुन्छ तमासा, देख्यौ यति राम्रो ठाउँ,
पैसा फ्याँको।
तमासा देख। के छ खबर? तपाईँ के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ।
तपाईँको बसाइ नै यहीँ हो? हो, हामी त नेपालबाट आएको। के भन्न चाहनुहुन्छ नेपालीहरूलाई, के मेसेज छ?
के पनि छैन नेपालकोहरूलाई। मलाई पुरा घुम्नु जानु मन परिरहेको थियो नेपाल चाहिँ होइन, अनि काठमाडौँ जानु मन परिरहेको थियो।
नेपालको कुन कुन ठाउँ जानुभएको छ अहिलेसम्म?
म कुनै गएको छुइनँ।
कतै जानुभएको छैन? के सम्झना छ नेपालको, के याद आउँछ नेपाल भनेपछि, के याद आउँछ?
के याद आउँछ भने अब आफ्नो गाउँ जस्तो लाग्छ।
यताका मान्छेहरू पनि कति मिठो नेपाली बोल्दो रहेछन्, तपाईँहरू पनि कति मिठो नेपाली, के मलाई कति इम्प्रेसिभ भएँ म त।
हो र? ए तपाईँहरू पनि राम्रो बोल्नुहुन्छ त।
अनि तपाईँहरू बोल्ने नै चलन चल्तीको भाषा नेपाली नै बोल्नुहुन्छ कि अथवा अरू के पनि बोल्नुहुन्छ?
होइन, हामी नेपाली नै, नेपाली मात्रै।
हो? अनि यति मिठो नेपाली बोल्ने मान्छे त नेपाल पनि जानु पर्यो नि त कहिलेकाहीँ।
होइन, जानु त मन लाग्छ तर अहिले जानु पाएको छुइनँ।
हो? पढ्नुहुन्छ के गर्नुहुन्छ?
हजुर, क्लास 9।
कतिमा पढ्नुहुन्छ? 9मा?
हजुर,
के छ भविष्यको योजना?
अहिले त त्यस्तो केही छैन।
भविष्यमा यो बन्छु भन्ने हुन्छ नि?
एम्बिसन
हजुर, एम्बिसन।
अहिले त्यस्तो बेसी चाहिँ सोचेको चाहिँ छुइनँ, अब अलिक बादमा। हजुर,
अब यो भिडियो चाहिँ लाखौँ दर्शकहरूले हेर्नुहुन्छ होइन, यति मिठो बोली बोल्नु हुँदो रहेछ, के भन्न चाहनुहुन्छ नेपालीहरूलाई? हजुरको मेसेज के छ?
मेरो केही छैन, खुसी बस्नु सबैजना। अनि के भन्नु
लभको मेसेज केही दिन चाहनुहुन्छ?
छैन त्यस्तो त।
भनेपछि सम्झना र माया दिन चाहनुहुन्छ।
त्यही मात्रै, अरू चाहिँ केही छैन।
हजुरको नाम चाहिँ के नि?
मेरो नाम दिप्सिका छेत्री।
ए, छेत्री हुनुहुन्छ होइन? छेत्री र राईहरू धेरै बस्छन् यहाँ यो ठाउँमा,
हजुर, छेत्री राई भुटिया, सिक्किममा बेसी भुटिया छ, गान्तोकमा चाहिँ।
भुटियाहरू छ।
हजुर,
ए
भुटिया, शेर्पा, लेप्चा सबै।
ल, खुसी लाग्यो तपाईँको यात्रा शुभ रहोस्, राम्ररी घुम्नु होला, राम्ररी बस्नु होला है।
हुन्छ हुन्छ, thank you, bye bye.
by. ल साथी हो, कुरा गरिएकै छ, मान्छेहरूको जीवनशैली, मान्छेहरूको रहनसहन, बोलीचाली कति मिठास, ग्याङटकका मानिसहरू कति भलाद्मी, कति ज्ञानी। नेपाल जानुभएको छ कि छैन तपाईँ?
म त गएको छैन हजुर नेपाल।
कस्तो लाग्छ नेपाल सम्झिँदा?
नेपाल त जानु विचार छ तर अहिलेसम्म पुगेको छैन। अब कुन दिन बाबा पशुपतिनाथले बोलाउनुहुन्छ पुग्छु एक दिन। मेरो छ इच्छा कि बाबा पशुपतिनाथको दरबारमा पुग्यो।
विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर आराध्य देव श्री पशुपतिनाथ घुम्नका लागि धेरै भारतीयहरू नेपाल आउनुहुन्छ होइन? तपाईँलाई पनि पशुपतिनाथ भगवान्ले जहिले बोलाउनुहुन्छ त्यहीले आउनुहुन्छ होइन?
हजुर, अब भगवान्को जहिले इच्छा हुनुहुन्छ, अब भगवान्को अगाडि त कोही चल्दैन, अब उहाँको जहिले बोलावट हुन्छ त्यति बेला हामी मात्रै आइपुग्छु। हाम्रो पनि त्यही इच्छा हो कि भगवान् पशुपतिनाथले बोलाउनुहुन्छ, हामी पुग्छौँ त्यहाँ।
भारतका मानिसहरूले नेपालप्रति कस्तो दृष्टिकोण राख्छन्? उनीहरूले के सोच्छन् नेपाली भनेपछि?
हाम्रो अब यस्तो छ कि नेपाललाई हामी चाहिँ अब एउटा ननिहाल बुझ्छु भारतको मान्छे, किनकि हाम्रो माता सीताको त्यहाँ घर छ। हाम्रो एकदम आफ्नो मैत्री, आफ्नो परिवार जस्तो नेपाललाई मान्छु। हाम्रो आफ्नो दाजुभाइ हो, हामी त्यही सम्झेर त्यहाँ नेपालको आफ्नो मान्छु।
भनेपछि भारत र नेपाल बीच सुमधुर सम्बन्ध इतिहासका कालखण्डदेखि कायम भइरह्यो। नेपाली र भारतीय जनताहरूबीच कुनै पनि वैमनस्यता छैन होइन? तर राजनीतिक रूपमा हेर्दाखेरि भारतले नेपालप्रति गरेका नाकाबन्दी, सीमा बोर्डरहरूमा मिच्नेदेखि लिएर यसले गर्दाखेरि अहिले जनतामा अलिकति आक्रोश भारतको शासकप्रति छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ कि मेन चाहिँ के छ, देशको जनता हो, जनताले नेता बोलाउँछ, नेताले हामीले टुटाउनु खोज्छ आफ्नो भोट ब्याङ्कको लागि। त हामी चाहिँ नेताको कुरा नसुनौँ, हामी जनता, हामी भाइचारा हो। हाम्रो नेपाल पनि एउटा हिन्दू राष्ट्र छ, भारत पनि एउटा हिन्दू राष्ट्र नै हो। अब त्यो चाहिँ अब अर्कै कुरा हो, अब पोलिटिक्सको कुरा हामी नपसौँ। अब तर हाम्रो चाहिँ एउटा पारिवारिक त्यहाँ छ, हाम्रो एउटा ननिहाल मैत्री छ नेपाल, हामी नेपाल र भारतलाई एउटै बुझ्छौँ।
अब नेपाल त लामो समयदेखि राजतन्त्रात्मक मुलुक भएको देश हो होइन? 240 वर्ष शाहवंशीय राज संस्था थियो नेपालमा। अहिले नेपाल गणतन्त्र र धर्मनिरपेक्षतामा गएको छ। हामीले हाम्रो धर्म पनि गुमायौँ। हिन्दू राष्ट्र थियो कुनै समय नेपाल, अहिले त छैन। अहिले फेरि हिन्दू राष्ट्रको माग उठिरहेछ, राजा चाहियो भनिरहेछन्। यसलाई कसरी हेर्नुहुन्छ नि? विदेशबाट नेपालीहरूलाई कसरी हेर्नुहुन्छ?
यसो छ कि राजाले अब त्यति नजाऊ, किनकि लोकतन्त्रमा हामी जनताको आवाज सुन्छ, लोकतन्त्रमा हामी जे पनि भन्नु पायो, राजतन्त्रमा हामी जो चाहिँ भन्नु पाएन। त्यसले गर्दा चाहिँ राजतन्त्रपट्टि नगएर हामी लोकतन्त्रपट्टि बस्नु नि।
नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहनुहुन्छ? तपाईँको के छ मेसेज? लाखौँ दर्शकहरूले हेर्नुहुन्छ हाम्रो भिडियो।
ए हामी सबै नेपालको या अल ओभर इन्डियाको नेपाली दाजुभाइ बहिनी जति पनि हुन्छ, हामीले सबै एउटा सनातनी भारत र नेपाल एउटै हो, त्यो बसेर हामी मिल्नुपर्छ।
देश छुट्टै भए पनि हामी बिच भाइचाराको सम्बन्ध एउटै हो।
हजुर, हामी चाहिँ देश भिन्दै भिन्दै छ, तर हाम्रो एउटा पारिवारिक दृष्टिकोणले हेर्दा हामी एउटै हो। हामी सबै एउटै समाजको हामी सबै हो। अब पहाडमा बस्ने र तराईमा बस्ने भिन्दै कुरा हो, तर तराईदेखि पहाड चल्दैन, पहाडदेखि तराई चल्दैन, हामी मिलेर चल्नुपर्छ। त्यसले गर्दा भाइचारा बनाएर राख्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
ए हुन्छ, thank you.
ल साथी हो, अन्तत 3 किलोमिटर हिँडिसकेपछि सिक्किमको अत्यन्त प्रसिद्ध रोड एमजी रोडमा आइपुगेको छु। एमजी रोडमा तपाईँले देख्न सक्नुहुन्छ, नेपालमा त एमजी रोडको विषयमा गीत पनि बनेको छ, एमजी रोडैमा भन्ने। ल हेर्नुहोस् है, सिक्किमको एमजी रोड, महात्मा गान्धीको रोड, फादर अफ इन्डिया। ल साथी हो, अन्तत सिक्किमको ग्याङटकको एमजी रोडमा आइपुग्यौँ। 3 किलोमिटरको हिँडाइपछि अन्तत एमजी रोडमा आइपुगेका छौँ। अत्यन्त प्रसिद्ध, अत्यन्त चर्चित ठाउँ हो यो सिक्किमको ग्याङटकको। स्पेसल्ली ग्याङटकमा मानिसहरू आइसकेपछि एमजी रोडमा त अत्यन्त आउनै पर्छ। एमजी रोडमा धुलो नलाग्ने रोड पनि भनिन्थ्यो, अहिले त धुलो लाग्ने भइसक्यो।
अन्त धुलो लाग्ने
एमजी रोडमा रित्तै हिँडे पनि धुलो लाग्दैन भन्ने टर्मिनोलोजी इस्ट्याब्लिस पनि भइसकेको थियो। तर अहिले यो विकास निर्माणका कार्यहरू, रोड एक्सपान्सनदेखि लिएर रोडमा केही राख्ने विषयले एमजी रोडमा अलिकति धुलो त लागेको छ। ल हेर्नुहोस् है साथ, सिक्किमको राजधानी ग्याङटकको एमजी रोड, मुख्य ठाउँ, केन्द्रबिन्दु।
मुख्य ठाउँ केन्द्रबिन्दु मूर्ति।
केटिएम सिटीको त्यो पनि पाइँदैछ, हाम्रो नेपालको ब्रान्ड जस्तो मान्छु। यति बेला म ग्याङटकको एमजी रोडमा हिँडिरहेको छु। एमजी रोडको दृश्य तपाईँलाई देखाइरहेको छु। मेरो सिक्किमको यात्रा तपाईँले युट्युबको यो भ्लगमा हेरेर साथ दिनुहोला। भ्लगमा अत्यन्त राम्रो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। Constructive comment always appreciate, constructive comment are always appreciated है साथीहरू। आज मैले सिक्किमको यो भूमिमा, यो तपोभूमिमा बसेका मानिसहरूको जीवनशैली, उनीहरूले कसरी बिताइरहेका छन्, उनीहरूले नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो छ, नेपाल भनेपछि उनीहरूको मनमा के आउँछ, नेपाली भाषी बस्ने नेपालको अन्तर्राष्ट्रिय सिमाना जोडिएको स्टेट सिक्किममा यति बेला म आइरहँदाखेरि अत्यन्त प्रभावित पनि भयो। यो ठाउँले अत्यन्त लोभायो मलाई, मनै प्रभावित हुने खालको दृश्यहरू देखिन्छ। एमजी रोड, महात्मा गान्धीको मूर्ति हरेक ठाउँमा देख्न सकिन्छ। फादर अफ इन्डिया भनेर महात्मा गान्धीलाई पनि पुकारिन्छ, जसले ब्रिटिसहरूबाट भारतलाई स्वतन्त्रता दिलाएका थिए, ब्रिटिसहरूको उपनिवेशबाट भारतलाई आजाद दिलाएका थिए। उनै राष्ट्रपिता महात्मा गान्धीलाई सिङ्गो भारतले नतमस्त भएर श्रद्धा सुमन हरेक समयमा अर्पण गरिरहन्छ। तर हामीले नेपालका एकीकरणका नायक, नेपाल राष्ट्र निर्माण गर्ने राष्ट्रपिता पृथ्वीनारायण शाहलाई दुत्कार्छौँ। उनैको जगमा बनेको नेपाल एकीकरणलाई हामीले साम्राज्यवादीको उपनाम दिन्छौँ। यो त हामीले हाम्रा पुर्खाहरूप्रति गरेको अपमान र अन्याय हुनेछ। पृथ्वीनारायण शाहको नेतृत्वमा देश एकीकरणको दिशातर्फ गएको थियो। काजी कालु पाण्डेलाई पनि हामीले बिर्सनुहुन्न दर्शकवृन्द। त्यसैले विदेशमा आउँदाखेरि विदेशीहरूले जसरी आफ्ना देशका राष्ट्रनायकलाई सम्मान गर्छन्, सधैँभरि सम्झिन्छन्, हामीले पनि हाम्रा देशका राष्ट्रनायकलाई सम्झिनुपर्छ। देश इतिहासलाई मेटेर मेटिँदैन, इतिहासको गुणगान हामीले गाउन सिक्नुपर्छ। पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसीको नेपाल, एकीकरणको लिगेसी बोकेको नेपाल अब हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीले बनेको हो नेपाल। जङ्गबहादुर राणाले कोत पर्व मच्याएर कत्लेआम गरेको लिगेसीलाई हामीले फलो गर्नु हुँदैन। नेपाली सेना भनेको जङ्गबहादुरको लिगेसी बोकेको सेना नहोस्, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेको नेपालको सेना होस्, जसले नेपाललाई जोगाओस्, जसले नेपाललाई रक्षा गरोस्। यस्तो छ दृश्य ग्याङटकमा पहिलोपटक आउँदाको दृश्य। हाम्रो काठमाडौँको कुनै असनका गल्लीमा भेटिएका भरिया जस्तै देखिनुहुन्छ। यहाँ चिया बोकेर कसैले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भने कसैले तरकारीहरू बोक्नुहुन्छ। डोकामा सामानहरू बोकेका दृश्यहरू देखिन्छ। नेपालको राजधानी काठमाडौँको असनमा पनि हामीले यस्तै दृश्य देख्न सक्छौँ। त्यसैले यो ठाउँलाई हामीले आधा सहर, आधा गाउँ, आधा एउटा जीवनशैली, आधा दुःखको जीवनशैली, हरेक सम्मिश्रण भेट्न सक्छौँ। ल, I love ग्याङटकको प्लेट तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। टुरिस्टहरूको फ्लो पनि एकदम अत्याधिक छ। फरेनरहरू मैले खासै देखिनँ, इन्डियन, नेपाली, साउथ एसियन टुरिस्टहरूको बाहुल्यता प्रभुत्व देखियो, तर फरेनर, युरोपियन, अमेरिकन, रसियन, चाइनिजहरू खासै भेटिनँ मैले। हुन त बिहानको समयमा त धेरै देखिनुपर्ने हो, तर खासै अहिले चाहिँ टुरिस्टहरू देखिनु भएको छैन। हाम्रो मित्र कविन्द्र ओलीजी बेहोस हुनुहुँदो रहेछ, खै पैसा सकेर बेहोस हुनुभयो कि केले हो। 50,000 51,000 जति बोकेर आइएको थियो साथीहरू, 51,000को बिटो पात्लिँदा पात्लिँदा अब घर कसरी फर्किने हो भन्ने स्थितिमा पुगिसक्यौँ।
सुत्ता भइगयो।
अब सिक्किममा मागेर काम चलाउनु पर्छ क्या हो?
खाने चाहिँ खाइन्न, अब सुत्ने सुत्तेला।
त्यस्तो छ हेर्नुहोस्, 50,000को बिटो बोक्दा पनि पैसा त पुग्दैन। यो पैसा भन्ने चिज त साँच्चीकै जति बोके पनि नपुग्ने कस्तो चिज बनायो क्या पैसा। फेरि महँगाई उत्तिकै, नेपालमा महँगो छ, इन्डियामा सस्तो छ भन्छन्। अब भारु करेन्सी 1.6 मल्टिप्लिकेसन नेपाली नोटमा गर्दाखेरि त यहाँ झनै महँगो मान्छु म त, होइन?
अब उताको करेन्सी हाम्रो लो छ, अब त्यहाँबाट हामीले घटाएर यता आउनुपर्छ। यहाँबाट जाँदाखेरि उता बढ्ने भयो, अब उताबाट यहाँ आउँदाखेरि चाहिँ घटाएर आउनुपर्छ।
हो हो
त्यो चाहिँ अलिकति समस्या छ। हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसको विषयमा अलिकति विशेष जोड दिनु पर्यो, करेन्सीलाई बढाउनु पर्यो।
हो हो। कता कता यो ठाउँमा आइसकेपछि मलाई दरबार मार्गको अलिकति सानो झल्को अनुभूति भयो,
थोरै थोरै त्यति चाहिँ रहेछ।
थोरै थोरै।
लगभग